नमस्कार गर्न चाहन्छु। यो चाहिँ तपाईँको 100% सिल गरेको मह कस्तो हुन्छ भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेको छु। हाम्रो यहाँ लक्ष्मण सरले, उहाँ चाहिँ इन्डियन आर्मीको रिटायर, जो विगत एक वर्षदेखि मौरी व्यवसाय गर्दै आउनुभएको छ। उहाँले उत्पादन गरेको मह हजुरहरूलाई देखाउन पाउँदा मलाई पनि खुसी लागेको छ। यो हजुरहरूले हेर्न सक्नुहुन्छ, यो सर्लक्कै 100% हालेको यो चाहिँ तपाईँको जुन चाहिँ छाउरा कक्षको ब्रुड कक्षको उसमा रहेको मह हो। यो छेउतिर चाहिँ राख्छ भने अहिलेको सिजनमा पनि मह चाहिँ काट्न सकिन्छ। यो सबै तोरीको मह छ। यो 100% सिल गरेको महलाई शुद्धता र तपाईँको चाहिँ राम्रो धेरै समयसम्म राख्न मिल्ने भएकोले यो महलाई चाहिँ स्टोरेज गर्दाखेरि सिसाको भाँडामा स्टोरेज गर्नुभयो भने लङ समयसम्म खान मिल्ने हुने हुन्छ। र उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यो मह चाहिँ उत्पादन गर्न उहाँले अहिले यो सालदेखि त सुरु गर्नुभयो र विशेष गरिकन अहिले आज मात्रै तपाईँको 7-8 घार उहाँले थप्नुभयो। थप्दै थप्दै जाने क्रममा चाहिँ उहाँले वृद्धि गर्ने क्रममा चाहिँ भोलिको दिनमा चाहिँ कृषिलाई पनि चाहिँ कृषिबाट पनि केही गर्न सकिन्छ भन्ने उदाहरण दिन खोज्नु भएको छ। त्यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु लक्ष्मण सरलाई।
हजुर सर, धन्यवाद।
केही भन्न चाहनुहुन्छ यो बारे?
होइन सर, केही पनि छैन, खुसी लाग्यो सर आज यस्तो देख्न पाउँदाखेरि, आफ्नै घरमा मह काट्न पाउँदाखेरि।
हो, निरन्तर रूपमा हजुरले चाहिँ गर्नुभयो भने यो सेरेना मौरीको मह चाहिँ कुनै मार्केटमा तपाईँको लगेर बेच्नु पर्दैन, घरमै आउनुहुन्छ। र यो महको माग चाहिँ तहको माग अत्याधिक मात्रामा हुने हुनाले यसलाई चाहिँ मह मात्रै नभइकन अब अरू प्रोडक्ट चाहिँ पनि भोलिका दिनहरूमा हजुरले निकाल्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ बी ब्रेड बनाएको छ मौरीले, यो बी ब्रेड पनि देखाउन चाहन्छु। यो बी ब्रेड तपाईँको जुन देखियो नि, यसको मह हामीले 1500 रुपियाँ बेच्छौँ, यसमा 80,000 90,000 रुपियाँ पर्ने चिजहरू हामीले यतिकै फालिरहेको छौँ।
हजुर।
त्यो भएर चाहिँ विशेष गरिकन यसमा पनि ध्यान दिनुभयो भने भोलि यो पनि मार्केटमा बेच्न सकिन्छ भन्ने कुरा हजुरहरूलाई सुझाव दिन चाहन्छु। धन्यवाद।
हवस् सर, धन्यवाद।
ल।